सिस्टमले नियम बनाउँछ र नियमले अनुशासन। कुनै पनि व्यक्ति अथवा संस्थालाई अनुशासनको घेरामा ल्याउनका लागि सिस्टमले ठुलो भूमिका खेलेको हुन्छ। नेपालमा पनि कुनै निश्चित नियम, त्यही नियम कुनै निश्चित संस्थामा सदुपयोग हुनुपर्छ भन्ने मान्यता राख्दछ, जस अन्तर्गत कार्यकारी प्रमुख र कार्यप्रमुख चयन नहुन्जेलसम्म प्रत्यक्ष निर्वाचन हुनुपर्छ। आजको यस सदनमा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भन्ने मान्यता राख्दछ। हामीबीच दुई टिम छ। सत्ता पक्ष टिम चक्रवर्ती ल कलेज र सरकार प्रतिपक्ष टिममा हुनुहुन्छ टिम स्पिच वेबर। नमस्ते र हार्दिक स्वागत छ तपाईँलाई डिबेट स्टारको यो नयाँ एपिसोडमा। तपाईँ यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा र म सुबिन लिम्बू तपाईँको साथमा रहनेछु। यस कार्यक्रमका प्रायोजकहरू रहेका छन्।
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS partner, British Council, brought to you by Golden Gate International College, Maple International Education, main sponsor, SIEC, sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology, Banking Partner, Everest Bank Limited, Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia, Media Partner, Annapurna Sampurna, Creative Partner, Fulcrum Consulting Private Limited, exclusively on News 24 Television.
आजको एपिसोड क्वालिफाइङ राउन्ड रहेको छ। डिबेट स्टारको यो क्वालिफाइङ राउन्डमा हामीसँग दुई टिम रहनेछन्। हरेक टिममा 3जना मेम्बर हुनेछन् र समय नलिकन म टिम इन्ट्रोडक्सन राउन्डमा जान चाहन्छु। सत्ता पक्षबाट हुनुहुन्छ टिम चक्रवर्ती ल कलेज र म उहाँहरूलाई आफ्नो परिचय दिनुहुन आग्रह गर्दछु।
म शारदा घिमिरे सरकार पक्षको प्रधानमन्त्रीको तर्फबाट आफ्ना तर्कहरू राख्नेछु।
म सुभाष चन्द्र झा, चक्रवर्ती ल कलेजबाट उप प्रधानमन्त्रीको तर्फबाट आफ्ना तर्कहरू प्रस्तुत गर्नेछु।
म सपना भण्डारी, चक्रवर्ती ल कलेजबाट यहाँ म सचेतकको रूपमा प्रस्तुत हुनेछु।
त्यसै गरी हाम्रो प्रतिपक्षी टिममा हुनुहुन्छ टिम स्पिच वेबर र उहाँहरूलाई आफ्नो इन्ट्रोडक्सन दिनुहुन आग्रह गर्दछु।
नमस्कार, म प्रतिपक्ष टिम स्पिच वेबरबाट साम्भवी अधिकारी। आज म यहाँ नेताको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
नमस्कार, म प्रतिपक्षबाट उपनेताको रूपमा यस सदनमा आफ्ना खण्डनहरू व्यक्त गर्न गइराखेको छु र मेरो नाम विजय घिमिरे।
नमस्कार, मेरो नाम वातावरण अर्याल। आजको यस वाद विवादमा म सचेतकको रूपमा आएको छु। धन्यवाद।
आजको यस वाद विवाद कार्यक्रममा निर्णायक मण्डलको मुख्य भूमिका हुनेछ र उहाँहरूको परिचय दिने क्रममा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, हामीसँग हुनुहुन्छ अभिनेत्री सञ्चिता लुइटेलज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ प्राध्यापक तथा शिक्षाविद रमेश सिलवालज्यू। आजको यस वाद विवाद कार्यक्रमको शीर्षक रहेको छ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ वा पर्दैन। सरकार पक्षबाट हुनुहुन्छ टिम चक्रवर्ती ल कलेज र प्रतिपक्षीबाट हुनुहुन्छ स्पिच वेबर। सरकार पक्षबाट म प्रधानमन्त्रीज्यूलाई स्टेजमा आइदिन हुन आग्रह गर्दछु।
म सरकार पक्षको प्रधानमन्त्रीको तर्फबाट आफ्ना प्रस्ताव तथा नीति पेश गर्ने अनुमति चाहन्छु। धन्यवाद। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्दछ भन्ने मान्यता राख्दछु। नेपालमा संसदीय प्रणालीले गर्दा जनताले प्रत्यक्ष रूपमा सिंहदरबारसँग आफ्नो राम्रोसँग सम्बन्ध स्थापना गर्न सकिरहेका छैनन् र संसदीय प्रणालीले नै गर्दा प्रत्यक्ष रूपमा उनीहरूले आफ्नो कार्यकारी प्रमुख उम्मेद्वारहरू चिन्न सकिरहेका छैनन्। जनताले आफ्नो शासक आफै छान्न पाउने मौलिक हक तथा स्वतन्त्रताको सुनिश्चित गर्न तथा सम्मान गर्नका लागि जनताले प्रत्यक्ष रूपमा चुनेको कार्यकारी प्रमुखको खाँचो परेको हो। हामीले विविधतालाई सम्बोधन गर्न एकताको प्रत्याभूतिका लागि देशभरिका जनताले प्रत्यक्ष रूपमा चुनेको कार्यकारी प्रमुखलाई देशमा ल्याउनै पर्ने हुन्छ।
संसदीय अङ्कगणितको तुलना नमिल्नाले बेला बेलामा सरकार परिवर्तन गर्नुभन्दा प्रत्यक्ष रूपमा जनताले नै चुनेर केही सीमित निश्चित अवधिका लागि कार्यकारी तोक्नु अति नै उपयुक्त हुन्छ। 2007 सालदेखि अहिलेसम्म पटक पटक गरेर संसदीय शासन प्रणाली कायम रहिरह्यो, तर विडम्बना नेपालको परिप्रेक्ष्यमा ती प्रधानमन्त्रीहरू आफ्ना कार्य अवधिसम्म पनि टिक्न सकेनन्। 28 वर्षमा 26 जना प्रधानमन्त्री कार्यकारी फेरिएका छन्। सरकार पक्षबाट हामीले संसदीय व्यवस्थामा चल्ने सरकारमा यस्ता समस्याहरू देखेका छौँ, जस्तै जनताले आफ्ना उम्मेद्वारहरू चिन्न सकेका हुँदैनन् र नेपालको अहिलेको शासन पद्धतिले पटक पटक कार्यकारी प्रमुख छिटो छिटो फेरिरहने प्रवृत्ति चलिरहेको छ। एक पटक होइन महोदय, यहाँ त पटक पटक कार्यकारीहरू फेरिरहन्छन्, जसले गर्दा आर्थिक अवस्थामा नेपालको आर्थिक अवस्था धमिलिँदै गइरहेको छ। यो बढी खर्चिलो साबित भइरहेको छ। सांसदबाट चुनिने कार्यकारी प्रमुख सधैँ अस्थिर तथा ढुलमुल भइरहेको हुन्छ। अस्थिर सरकारकै कारणले देशको आर्थिक विकास हुन सकेको छैन, जसको परिणामस्वरूप आज हामीले देख्न सकिन्छ नेपालका कैयौँ शक्तिहरू विदेशिन बाध्य भइरहेका छन्, विदेशी रहेका छन् आज, र जनताको आय स्तर पनि आज खस्किँदै गइरहेको छ यही संसदीय प्रणालीको कारणले गर्दाखेरि। सांसदलाई निर्वाचित क्षेत्रको विकासका नाममा जनही 4 करोड छुट्याइयो, जबकि प्रदेश तथा स्थानीय तहले आफ्नो आफ्नो स्रोतहरू परिचालन गर्ने व्यवस्था छ। यति हुँदाहुँदै पनि अर्थमन्त्रीले जनताको विरोध हुँदाहुँदै सांसदको दबावमा आएर त्यो बजेट छुट्याउन बाध्य भयो। आखिर यो तानाशाही कहिलेसम्म सहने हामीले? यसलाई त अन्त्य गर्नु नै पर्छ नि। यसका लागि हामीले प्रत्यक्ष निर्वाचिततिर जानै पर्ने हुन्छ। आज यस सदनबाट निम्न उद्देश्यहरू हामीले प्राप्त गर्नेछौँ। एक, पहिलो हो नेपालमा स्थिर सरकारको सुनिश्चित गर्न। कुनै पनि विकासोन्मुख देशको विकास हुनका लागि त सर्वप्रथम स्थिर सरकार हुनै पर्ने हुन्छ। तर हाम्रो विडम्बना विभिन्न समस्याका कारण सरकार दिन प्रतिदिन ढलिरहेको हुन्छ। संसदका कार्यकारी प्रमुखहरू बनाउन भत्काउन हुने दृश्य तथा अदृश्य आर्थिक तथा सत्ता चालखेल अन्त्य गर्न अब जनताले प्रत्यक्ष कार्यकारी प्रमुख चयन गर्ने पालो आइसकेको छ। र अमेरिका, सिङ्गापुर, चीन जस्ता देशहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएकै कारणले उनीहरू आर्थिक समृद्धि हासिल गरेर आज शक्तिशाली सम्पन्न मुलुक हुन सकेका छन्। अर्को हुन्छ जवाबदेहिता। संसदीय व्यवस्थामा जनताले पार्टीलाई भोट हाल्छ र पार्टीले नै उम्मेदवार चुन्छ। उनीहरू त्यस कारणले गर्दा उनीहरू पार्टीप्रति जवाफदेही हुन्छन्, न कि जनताप्रति। यदि जनताले प्रत्यक्ष रूपमा कार्यकारी छान्यो भने उनीहरू जनताप्रति जवाफदेहिता हुन्छन्, न कि उनीहरू संसदप्रति। हाम्रो यस सदनमा कानुन र विधायक छलफल गर्नका लागि संसदको पनि व्यवस्था हुन्छ, जसले गर्दा कार्यकारी र व्यवस्थापिका बीच कार्यविभाजन हुन्छ र उनीहरूको उत्तरदायित्व फरक फरक हुन्छ, जसले गर्दा चेक एन्ड ब्यालेन्स हुन्छ र यही चेक एन्ड ब्यालेन्सले गर्दाखेरि तानाशाहीको अवस्था सिर्जना हुन पाउँदैन। र यी विभिन्न फाइदाको कारणले गर्दा पनि हामीले देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित ल्याउनै पर्दछ र नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने देशको विकास तथा समृद्धि हुन्छ। यही भन्दै मेरा दुई चार शब्द टुङ्ग्याउँछु। हस्त धन्यवाद।
सरकार पक्षबाट प्रधानमन्त्रीज्यूले आफ्नो तर्कहरू दिइसक्नु भएको छ र उहाँको तर्कलाई खण्डन गर्नका लागि म हाम्रो प्रतिपक्षी टिम, हाम्रो नेताज्यूलाई स्टेजमा आइदिन आग्रह गर्दछु।
नमस्कार सदन। आज यस सदनले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भन्ने जुन प्रस्ताव ल्याएको छ त्यो केवल एक दुईवटा पक्षहरू मात्र हेरेर अघि सारेको जस्तो लाग्छ। प्रधानमन्त्रीज्यूले जुन प्रस्ताव लिएर आउनुभयो त्यो समय अनुकूल र सान्दर्भिक छैन। यसले पार्ने असरहरू मध्यनजर गर्न जरुरी छ। पहिलो कुरा त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको खण्डमा जनताद्वारा होइन, कार्यकारी प्रमुखद्वारा मन्त्रीमण्डल सृजना र कार्य सञ्चालन हुन्छ, जसले जनताको आवश्यकता र इच्छा आत्मसात गर्न सक्दैन। दोस्रो कुरा, मनोमानीको स्थिति सृजना हुन्छ। कार्यकारी प्रमुखले कुनै प्रस्तावमा आफ्नो सख्त अधिकार प्रयोग गरेर त्यसलाई कार्यान्वयन गर्न खोज्छ र फलस्वरूप तानाशाह प्रणालीको उदय हुन सक्छ। अनि अर्को कुरा, नेपाल जस्तो देशको लागि यो प्रस्ताव छनै सान्दर्भिक छैन।
यहाँ विभिन्न वर्गका मानिसहरू बसोबास गर्दै आएका छन्, निम्न वर्गदेखि उच्च भनिने वर्गसम्म, अशिक्षितदेखि शिक्षितसम्म। र यो अवस्थामा निष्पक्ष प्रत्यक्ष मतदान हुन कदापि सक्दैन, किनभने गरिब निमुखालाई आर्थिक प्रलोभनमा पारेर मतको खेती हुन सक्छ। विभिन्न ठाउँमा मतदान केन्द्र अधिकरण अर्थात् बुथ क्याप्चर हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने प्रक्रियामा जनता जनता बीच नै मनमुटाव, मतभेद र दङ्गाको स्थिति सृजना हुन्छ, जसले गर्दा देशको रक्षक, अभिभावक, कार्यकारी प्रमुख जस्तो गहन र गरिमामय पदको दुरुपयोग हुन सक्छ। त्यसैले आज सरकार पक्षले ल्याएको यो प्रस्तावमा घोर आपत्ति छ महोदय। र यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुभन्दा संसदीय व्यवस्था नै देशमा हुनुपर्छ भन्ने विपक्षले विश्वास राख्दछ। संसदीय व्यवस्थामा बहुमत प्राप्त पार्टीले देशको सरकार बनाउँछ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले नै सरकार बनाउँछ। यसरी संसदीय व्यवस्थामा बहुमत प्राप्त पार्टीले सरकार बनाउँदा यदि कुनै पनि एक पार्टीले बहुमत ल्याउन नसकेमा कोलिजन गभर्मेन्ट अर्थात् मिलिजुली सरकार बन्ने अवस्था हुन्छ। यसरी मिलिजुली सरकार बन्दा सानातिना पार्टीहरू पनि यसमा समावेश हुने र उनीहरूको विचारहरू पनि समेटिन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने प्रक्रियामा गइयो भने यो हुँदैन। आज विश्वका 195 देशहरूमध्ये 2/3 भन्दा बढी देशहरूमा संसदीय पद्धति अपनाइन्छ। डेनमार्क, जर्मनी, स्विडेन जस्ता देशहरू विकसित छन्। यहाँ जनता र देशको आवश्यकता र इच्छा आत्मसात गरिएको छ। किन? किनकि यहाँ संसदीय पद्धति छ र संसदीय व्यवस्थामा कार्यकारी प्रमुख र मन्त्री परिषद गरिमामय सदनप्रति उत्तरदायी हुन्छ, जसले गर्दा भ्रष्टाचार निकै कम गर्न सकिन्छ र प्रतिपक्षले पनि खरो तरिकाले आफ्नो प्रश्न उठाउन सक्छ। संसदीय पद्धतिमा शक्ति वर्गीकरण हुन्छ र यसरी शक्ति वर्गीकरण हुने हुँदा यो सन्तुलित र नियन्त्रित व्यवस्था हुन्छ। अनि अर्को कुरा, संसदीय पद्धतिमा कार्यकारी प्रमुखले हरेक कुराको एकल रूपमा निर्णय गर्न सक्दैन, किनभने मन्त्रीमण्डलले गरेको निर्णय नै यहाँ अन्तिम निर्णय मानिन्छ र यसकारण मन्त्री परिषद सदनप्रति उत्तरदायी र जिम्मेवार हुन्छ। कार्यकारी प्रमुखले एकल रूपमा निर्णय गर्न नसक्ने हुँदा यो पद्धति आफैमा प्रजातान्त्रिक पद्धति हुन्छ। संसदीय व्यवस्थामा सरकारका तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्कामा संयमित र नियन्त्रित भएर बसेका छन् र संसद आफैमा शक्तिशाली हुन्छ। र यदि प्रमुखले केही गलत काम गरेमा हामीले कमसेकम औँला उठाउन, सचेत गर्न, प्रश्न उठाउन र परेको खण्डमा अविश्वासको प्रस्ताव अर्थात् भोट अफ नो कन्फिडेन्स पनि ल्याउन सक्छौँ। तर यदि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने प्रक्रियामा गयौँ भने त्यो प्रमुख 5 वर्षको लागि स्थायी हुन्छ र उसले आफ्नो अनुसार न्यायपालिकालाई सञ्चालन गर्ने र कानुन आफ्नो हातमा पारी आफू शक्तिशाली भई देशमा तानाशाह प्रणालीको उदय गराउन सक्छ। त्यसैले यस्तो खण्डमा देशको विकास नहुने हुँदा हाम्रो जस्तो देशको लागि यो प्रस्ताव उचित र सान्दर्भिक छैन र यसलाई अपनाउनुको साटो देशलाई फाइदा हुने गरी व्यवस्थित ढङ्गमा संसदीय पद्धति नै अपनाउनुपर्छ भन्ने विपक्ष ठान्दछ। धन्यवाद।
तर्क प्रस्तुति क्रम जारी नै रहनेछ। अब पालो ब्रेकको।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
Mercy Education is committed to providing you with the best available pathways for Australia, USA, UK, Canada, and New Zealand. Our services includes confidential career counseling from our expert counselors, proper guidance and assistance through every step of the application process, easy way for visa processing, preparing the student for visa interview. We provide thorough training and comprehensive practice to ensure high score in the following test preparation classes: IELTS, TOEFL, SAT, PTE. We make sure that you achieve your dream of studying abroad. Mercy Education.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो, साथ हाम्रो, जीवन राम्रो।
ब्रेकपछि पुनः स्वागत छ। आजको यस बहस कार्यक्रममा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ वा पर्दैन भन्ने विषयमा छलफल भइरहेको छ र यही बहसलाई कन्टिन्यू दिने क्रममा म सत्ता पक्षबाट उप प्रधानमन्त्रीज्यूलाई आफ्नो तर्क राखिदिनु हुन आग्रह गर्दछु।
सम्मानित संसद, म सरकार पक्षको उप प्रधानमन्त्रीको तर्फबाट आफ्ना विचार तथा खण्डन पेश गर्न अनुमति चाहन्छु। धन्यवाद। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भन्ने विश्वास राख्दछु। महोदय, जुनसुकै कुराको पनि फाइदा र बेफाइदा हुन्छ र सबैभन्दा पहिला त जुन प्रणाली फेल भइसकेको छ त्यो प्रणालीलाई समातेर बस्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु सर हुन्छ। सर्वप्रथम कुनै पनि देशको राजनीतिक स्थायित्व नै मुख्य सवाल हो। यो सवाल त्यो देशले अवलम्बन गरेको शासकीय स्वरूपमा आधारित हुने गर्दछ। राजनीतिक स्थायित्वको जगमा नै देशको समग्र क्षेत्रको दिगो विकास, सुशासन, स्थायी शान्तिको आशा गर्न सकिन्छ। देशमा कानुनी राज्य स्थापना गर्न विकाससँग जोडिएका हरेक निकाय तथा व्यक्ति जनताप्रति उत्तरदायी तथा जवाफदेही बनाउनका लागि राजनीतिक स्थायित्वको जरुरी पर्दछ। कर्मचारी तन्त्रले जनप्रतिनिधि तथा राजनीतिज्ञलाई पूर्ण सहयोग गर्ने वातावरणको विकास भएर जान्छ। देशको नेतृत्वमा रहेका दलले कम्तीमा 5 वर्षसम्म आफ्नो लक्ष्य अनुरूप आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रमा निर्धक्कसँग काम गर्ने वातावरण बन्छ। यो America, Brazil, Mexico, Argentina, Nigeria, Venezuela, Sudan आदि देशमा अपनाइएको पाइन्छ। संसदबाट प्रधानमन्त्री चुनिने परम्परागत संसदीय शैली नेपालमा पटक्कै सफल भएन। हामी 28 वर्ष यही प्रणालीमा छौँ, तर यसबाट अपेक्षित देश विकास हुन सकेन। हामीसँगै मुक्त भएका देश कहाँ पुगेर हामी कहाँ छौँ? यो प्रणालीमा संसदहरूको किन बेचबाट सरकार बनाउने र भत्काउने खेल यति धेरै चल्यो कि गएको 2.5 दशकमा कुनै पनि सरकारले 3 वर्ष काटेन। हामीले 2047 देखि हालसम्म 28 वर्षमा 26 सरकार बदल्यौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने कुनै पनि सरकारले ढुक्कसँग 5 वर्ष सरकार चलाउन पाउनेछ। संसदीय प्रणाली नेपाल प्रणालीमा देशमा राजनीतिक स्थिरता र स्थायित्व कहिल्यै हुन सकेन, जुन देश विकासका लागि अपरिहार्य मानिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने यसले देशमा राजनीतिक स्थिरता र स्थायित्व ल्याउनेछ। संसदीय प्रणालीमा बहुमतको शासन हुँदैन, अरूभन्दा ज्यादा भोट ल्याएको नाममा अल्पमतको बहुमतमाथि शासन हुन्छ। प्रत्यक्ष निर्वाचनमा भने प्रष्ट बहुमत पाउनेको शासन हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख देशको दरिलो राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने मलाई विश्वास लाग्छ, जुन देश संहितामा गएको बेला अति आवश्यक हुन्छ। संसदीय व्यवस्था नेपालमा फेल भइसकेको प्रणाली हो। प्रत्यक्ष निर्वाचित कार्यकारी सफल असफल दुवै हुने सम्भावना छ। हामी मृत प्रणाली समातेर बस्ने अनि नयाँमा जान भने डराउने। संसदीय व्यवस्था यस्तो किसिमको खेल हो जहाँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो जस्तै हो। कुनै प्रतिक्रिया बिना सत्ता पक्षका सांसदले टेबुललाई ढ्याप ढ्याप ठटाएर मात्रै बस्ने गर्दछन्। लाख अवगुण हुन्, कम्तीमा पनि प्रधानमन्त्री हुन दिल्लीको आशीर्वाद थाप्न त जाँदैन नि प्रत्यक्ष निर्वाचनमा। नातावाद र कृपावादको त प्रभाव पर्दैन नि। प्रत्यक्ष निर्वाचन प्रणालीमा बहुसंख्यक जनताको मन जितेर मात्र प्रत्यक्ष मत प्राप्त गर्न सकिने हुँदा राजनीतिक दल एवं दलका उम्मेद्वार स्वयं पनि पार्टीको सैद्धान्तिक, वैचारिक, व्यावहारिक र जनहितका काममा सर्वश्रेष्ठता हासिल गर्न लागि परेका हुन्छन्। त्यति मात्र नभएर व्यक्ति स्वयं पनि आफ्नो बानी, व्यवहार, आचरण, शैली लगायतका विषयमा विशेष सतर्कता अपनाउने वातावरणको विकास भएर जान्छ। हामी विकासमा धेरै पछाडि छौँ। अबको बाटो भनेको आर्थिक विकासको, यसमा कुनै दुई मत छैन। त्यसका लागि राजनीतिक स्थिरता आवश्यक छ। हामी नेपालीहरूको समयमा ध्यान नपुर्याउने र फुर्सदमा पस्ताउने बानी नै छ। त्यसैले हामी गम्भीर हुनैपर्छ, जसका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक देखिन्छ। चन्द्रमामा पुग्ने लक्ष्य राख्ने हो भने बैलगाडा होइन, सुपरसोनिक अन्तरिक्ष यान नै प्रयोग गरौँ। समयअनुसार आवश्यकता परिवर्तन हुने कुरा हो।
शिशु भर्खर जन्मेको बेला उसलाई मातृदुधको आवश्यकता हुन्छ भने त्यही बच्चा 5 वर्षको भएपछि उसलाई मातृदुधले पुग्दैन, उसलाई थप पौष्टिक आहार नै चाहिन्छ। तसर्थ संसदीय प्रणालीले अब नेपालमा खासै अर्थ राख्दैन। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुन आवश्यक देखिन्छ। संसदीय प्रणालीमा जनताको हकहितमा काम गर्नुको साटो राजनीतिक भागबण्डा, सत्ताको खेल र कुर्सीको ओझेलमा बढी समय खर्चिँदै गरेको देखिन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले शक्तिको दुरुपयोग गर्न सक्छ र निरङ्कुश हुन सक्छ भनेर प्रतिपक्षी दलले तर्क गर्नुभयो। तर निरङ्कुश कसरी हुन्छ? अमेरिकामा डोनाल्ड ट्रम्पले गरेको कति निर्णयलाई त्यहाँको सर्वोच्च अदालतले खारेज गरेको छ। कसरी निरङ्कुश भयो त? त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ। 1998मा बिल क्लिन्टनलाई झुटा साक्ष्य र निर्णयमा बाधा पुर्याएको आरोपमा महाअभियोग लगाएर पदबाट बर्खास्त गरियो। कसरी मोनोपोली भयो त? नेपाललाई सार्वभौम र नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिन्छ। महोदय, सार्वभौम सत्ता सम्पन्न भनेको सम्पूर्ण अधिकार आफूमा निहित हुनु हो, तर यहाँ आफ्नो शासक पनि अरूले छानिदिन्छन्। कसरी नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भयो त? धन्यवाद।
धन्यवाद हाम्रो सत्तापक्ष उप प्रधानमन्त्रीज्यूलाई। उहाँको निकै जोसिलो तर्कबाट पक्कै पनि हाम्रो प्रतिपक्षी टिम पनि तातिनु भएको छ होला। अब म बोलाउन चाहन्छु प्रतिपक्षी टिमबाट उपनेताज्यूलाई।
जुन विषय यस संसदमा उठेको छ यो विषय बडो प्रतीकात्मक छ र बडो गम्भीर पनि छ र यस विषयलाई आज प्रतीकात्मक रूपमा मैले लिनुपर्ने हुँदाहुँदै पनि म यो विषयलाई गम्भीर रूपमा लिन गइराखेको छु, किनकि यो विषय सिङ्गो नेपालको मात्र विषय नबनेर सिङ्गो विश्व राजनीतिको एउटा पृष्ठभूमिको महत्त्वपूर्ण विषय बन्नु गएको छ। कार्यकारी प्रणाली र संसदीय प्रणाली दुईटा पक्षमा कुन चाहिँ प्रणाली ठिक हो भन्ने कुरामा धेरै राजनीतिक विशेषज्ञहरूले धेरै आफ्ना भनाइहरू व्यक्त गरिरहेका छन् र कतिपय देशमा यसको अभ्यास पनि हुँदैछ। हामी संसदीय शैलीमा हाम्रो देशमा संसदीय शैलीको अभ्यास हुँदैछ र कैयौँ विकसित राष्ट्रहरूमा कार्यकारी प्रणालीको विकास हुँदैछ। र म यस सदनमा सत्तापक्षका साथीहरूले कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली ठिक छ भनेर यहाँ बडो तर्कपूर्ण रूपमा, बडो आदर्शका रूपमा, बडो जोसिएर जङ्गिएर यहाँ दिएर जानुभयो। मैले एकदमै हेरिराखेको थिएँ, खुसी पनि लाग्यो उहाँले राख्नुभएका तर्कहरूमा, सम्मान पनि गर्छु उहाँलाई। तर पृष्ठभूमि के हो र त्यो पृष्ठभूमिमा जोडिएको कुरा के हो त्यो कुरामा राम्रोसँग नबुझिकन तर्क राख्दै गर्दाखेरिको क्रममा त्यसले पछिको असर के पार्छ भन्ने कुरामा पनि हामी गम्भीर हुन आवश्यकता छ। एक कुशल नेतृत्व मदन भण्डारीले भनेका थिए, कुनै पनि स्थिति वा कुनै पनि वस्तुगत स्थितिको राम्रोसँग विश्लेषण नगरिकन लकिरको फकिर भनेर आन्दोलन गरियो भने त्यो आन्दोलनले कुनै पनि देश वा कुनै पनि राष्ट्रको समृद्धिको भाग्यरेखा कोर्न सक्दैन। That's a universal truth. र यहाँ सत्तापक्षबाट बोलिएका साथीहरूले बोल्दै गर्दाखेरिको क्रममा मलाई के लागिरहेको छ भने सायद नेपालको पृष्ठभूमिको बारेमा राम्रोसँग ज्ञान नलिकन उहाँहरूले आदर्शमा आएर जोसिएर आफ्नो इनर्जी निकालेर कार्यकारी प्रत्यक्ष प्रणालीलाई निकाल्न खोजिराख्नु भएको छ बहिष्कार।
आपत्ति महोदय।
र यो कुरा सम्भव छैन, म यो कुरा मान्न चाहँदिनँ र हाम्रो पार्टी यो कुरा मान्न चाहँदैन। उदाहरण हेर्न सकिन्छ, अमेरिकाको कुरा पनि निकाल्नुभयो। आज संसारका सबैभन्दा जोसिला व्यक्ति, आज संसारका सबैभन्दा सर्वशक्तिमान व्यक्ति डोनाल्ड ट्रम्प र अमेरिकाका कार्यकारी राष्ट्रपति प्रणालीको रूपमा चलिरहेका डोनाल्ड ट्रम्प जस्ता व्यक्तिलाई उनकै रिपब्लिकन पार्टीका बहुमतका सांसदहरूले उनको विपक्षमा लडिरहेका छन्। किन? यसको विषयमा हामीले बुझ्न जरुरत छ। र यो किन हो भने मेक्सिको र अमेरिकाको बिचमा रहेको सिमानामा डोनाल्ड ट्रम्प वाल लगाउन चाहन्छन्, तर उनकै रिपब्लिकन पार्टीका उनकै आफ्नै सहसाथीहरूले, उनकै आफ्ना साथीहरूले उनलाई सपोर्ट गरिरहेका छन्। आखिर किन? किन उनको शासन तानाशाही भयो? हामी तानाशाही शासन चाहँदैनौँ महोदय, श्रीमान, यो कुरा म भन्न चाहन्छु। हामीले धेरै आन्दोलन मचाएका छौँ, धेरै आन्दोलनमा धेरै जोगिएका छौँ हामी, हाम्रा धेरै दाजुभाइहरू गुमेका छन् र अब जनता र समृद्धिको लागि लड्नुपर्छ भनेर एउटा नयाँ सोच र परिवर्तनका लागि हामी संसदमा आएका हौँ। फेरि पनि जोसिएर फेरि पनि त्यो गल्ती हामी गर्न चाहँदैनौँ। एकपटक थुकिसकेको थुक फेरि चाट्न चाहँदैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीबाट देशको समृद्धि र विकास होला, त्यसको भाग्यरेखा कोरिएला भनेर कुर्नु भनेको बरले बाछो पाउला भनेर वर्षौँसम्म कुरेर बस्नु जस्तै हो। त्यो कहिले पनि सम्भव छैन। It's impossible. And according to the census of 2068, we have a 25.1 poverty rate. हाम्रो गरिबी त्यस्तो छ, विकासोन्मुख देश, राजनीतिक अभ्यास हुँदैछ, कयौँ राजनीतिक मुद्दाहरू बाँकी नै छन् र पाएका अधिकारहरू, संस्थागत भएका अधिकारहरूलाई इम्प्लिमेन्टेसन गर्ने प्रोसेसमा संसदीय शैली चलिराखेको छ र हामी अगाडि बढिराखेका छौँ। भौगोलिक विकटता छ, जनतामा शिक्षित छैन, अवेरनेस छैन र यस्तो अवस्थामा एउटा व्यक्तिलाई सबै कुराको जिम्मेवारी दिएर त्यसले देशको विकास गर्ला भनेर सोच्नु त्यो कतिसम्म ठिक होला? पानी घोलेर कहिले पनि मोही लाग्दैन। यो कुरा सत्तापक्षी दलका साथीहरूलाई राम्रोसँग अवगत होस्, यो कुरा मैले भन्न चाहन्छु। जापानमा हेर्नुहोस्, जापान पनि विकसित देश हो, त्यहाँ राजाको शासन छ, राजकीय शासन छ, तर पनि त्यहाँ राजालाई शासन दिँदैन। त्यहाँको कार्यकारी प्रणाली, कार्यकारी शासन प्रधानमन्त्रीलाई छ। यसलाई राष्ट्रिय राजतन्त्रात्मक प्रजातान्त्रिक पद्धति भनिन्छ। आखिर किन त होला त्यो शासन, राजाको शासन, जस्तै नेपालको राणाकालीन शासनलाई र अहिलेको कार्यकारी राष्ट्रपतिको प्रणालीको शासनलाई कता कता एका एका समानता मिल्छ कि जस्तो मलाई लागिरहेको छ। सायद त्यहाँ चुनाव नहोला, सायद त्यहाँ प्रत्यक्ष छान्ने प्रक्रिया नहोला, तर गर्ने शासन त्यस्तै मलाई लागिरहेको छ। किनकि म यो कुरामा ढुक्क छु, मेरो पार्टी यो कुरामा ढुक्क छ, आम जनता आम सदन यो कुरामा ढुक्क छ सभामुख महोदय, कि कार्यकारी राष्ट्रपति प्रणालीले भोलि गएर एउटै व्यक्तिलाई दिँदाखेरि, पावर एउटै व्यक्तिलाई सुम्पिँदाखेरि उसले गलत बाटो नलिएला भन्ने के ग्यारेन्टी छ? के ग्यारेन्टीका साथ तपाईँहरू भन्न सक्नुहुन्छ कि एउटा व्यक्तिको पावरमा, एउटा व्यक्तिको अन्डरमा यो देशको विकास र समृद्धिको भाग्यरेखा कोरिन्छ भनेर? हामी धेरै धेरै योगदान र धेरै बलिदान त्यागेर आज यो ठाउँसम्म आएका छौँ र अब समृद्धिको भाग्य रेख्न चाहन्छौँ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र त्यो भ्रम छोडिदिनुहोस्। तपाईँहरूको त्यो भ्रम मात्रै हो, सूर्य कहिले पनि पश्चिमबाट उदाउँदैन। यो कुरा तपाईँहरूलाई अवगत होस् र आउनुहोस्, हातेमालो गरौँ, मिलेर देशको विकास गरौँ, समृद्धि गरौँ, जनताको मुहारमा आँसु लगाउँ, यो नै हाम्रो ठुलो कुरा हो र यसमा नै हामी कुशल राजनीतिज्ञ भएको जिकिर हुन्छ भन्दै म यस सदनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
बहस जारी नै रहनेछ। अब पालो भएको छ ब्रेकको।
Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu. Phone 4477082, 4466795, 4495165.
Study in Canada. Start journey with Maple Education. Think Canada. Think Maple. Putali Sadak, Kathmandu.
Your call.
Thanks babe.
के छ यार तेरो खबर?
मेरो त दामी छ यार, युनिभर्सिटी नि बवाल पाइहाले, जब नि दामी छ, अर्निङ नि दामी छ। I'm too satisfied man, too too satisfied.
Admission त सँगै गरियो, बेकारमा क्लास नगएर। अब म पनि एसआइसीबाटै अस्ट्रेलिया प्रोसेसिङ गर्छु।
SIEC, Study in Australia.
I'm the best. I'm the best.
You are the next. You are the next.
You are the next.
Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counseling for Australia and New Zealand. The Next Education Consultancy, Head Office, Putali Sadak, Kathmandu.
It's a new day today. Not a day to make excuses, not to put it off for tomorrow. It's about today. It's your chance. This is your opportunity. It's your dream. Live it. Push forward. Turn the average into the extraordinary. Steadfast in your commitment, and then you'll still have work to do, because stopping is not your option. Promise yourself to be an achiever. Make success into your reality. So why settle for anything less? Professional Education Consultancy, connecting to success.
Mates Education. अब हामी भएका छौँ Mates International. We provide IELTS preparation classes, abroad study counseling program for study in Australia and many more. Mates International, Shahid Chowk, Narayangarh, Cinema Road, Parsa.
Are you interested to study in Australia? Visa guidance under registered migration experts. Study abroad for a greater tomorrow. Scope Student Services.
ब्रेकपछि फेरि स्वागत छ। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ वा पर्दैन भन्ने विषयमा आज सरकार पक्ष र प्रतिपक्षबाट तपाईँले तर्क सुनिराख्नु भएको छ। अब पालो भएको छ सरकार पक्षबाट हाम्रो सचेतकज्यूलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न उहाँलाई आग्रह गर्दछु।
सम्माननीय सदन, म सरकार पक्षको सचेतकको तर्फबाट आफ्नो तर्क तथा खण्डन पेश गर्न अनुमति चाहन्छु। धन्यवाद। कार्यपालिकाले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै पनि देशले अपनाएको राजनैतिक पद्धतिले नै कार्यपालिकाको स्वरूप निर्धारण गर्दछ। बहसको समयमा प्रतिपक्षी दलले निरङ्कुश हुने तर्क उठाउनुभयो, तर म यो कुरा अवगत गराउन चाहन्छु कि सरकारका धेरै तहहरू हुन्छन् जसले हरेक कुराको चेक एन्ड ब्यालेन्स गरिरहेका हुन्छन्। अमेरिकामा वर्षौँ पहिलेबाट प्रत्यक्ष निर्वाचित प्रणाली पद्धति अपनाइएको थियो, अमेरिकाले पहिल्यैबाट अपनाएको थियो, तर त्यहाँ 3 जना राष्ट्रपतिलाई मात्र महाअभियोग लगाएर अहिलेसम्म हटाइएको छ। तर नेपालमा महोदय 28 वर्षमा 26 जना प्रधानमन्त्री फेरिए। प्रतिपक्षी दलले स्थिरताको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा मनन गर्नु भएन जस्तो छ। 5 वर्षसम्म निरन्तर शासन गरी योजनाहरू बनाएर जनतालाई खुसी पारेर सरकारलाई स्थिर राख्नु राम्रो हो कि महिना वर्ष या दिनको टुङ्गो नभएको पदमा आसीन भई कुर्सी जोगाउने खेल खेल्नु राम्रो मानिन्छ? प्रधानमन्त्री फेरिँदा हुने चुनावमा अरबौँ खर्च बजेट छुट्याएर गर्ने चुनावले आर्थिक अवस्थामा यति ठुलो धक्का दिन्छ भन्ने कुरा म प्रतिपक्ष दललाई अवगत गराउन चाहन्छु। प्रत्यक्ष निर्वाचित प्रमुखले पार्टीको सिद्धान्तभन्दा माथि उठेर जनताको हक हितलाई मध्यनजर गरेर जनता कसरी सन्तुष्ट हुन्छन् भन्ने कुरालाई तत्पर ढङ्गले लागि परेका हुन्छन्। तसर्थ सरकारका हरेक कामहरू जनता समक्ष पारदर्शी रूपमा देखिन्छन्। नेपाल एक लोकतान्त्रिक मुलुक हो। यहाँ जनताको शासन चल्नुपर्छ। जनताको शक्तिलाई प्राथमिकता दिई जनताप्रति जवाफदेही भएर काम गर्नुपर्छ। त्यो जसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीको पद्धति अपनाइयो भने यो जनता लोकतन्त्रप्रति बढी आशावादी रहन्छन् जस्तो मलाई लाग्छ। प्रत्यक्ष कार्यकारी प्रमुख भएको राष्ट्र अमेरिका र हाम्रो नेपाललाई नै हेरौँ न। कुनै देशमा बराबरको हैसियतमा भएको नेपाल र अमेरिका आज राम्रो शासन पद्धति र प्रत्यक्ष निर्वाचित कार्यकारी पद्धति अपनाएर त्यो आज विश्वको एक नामी मुलुकको रूपमा चिनिएको छ। तर यहाँ नेपाली जनता यति धेरै वीर छन् कि राज्यको राजतन्त्रलाई सत्ताबाट हटाउने नेपाली जनताले जो पनि अपाच्य सिद्धान्त भएका जो पनिलाई कानुनको दायरामा ल्याउन सक्छन् र आफ्नो प्रत्यक्ष कार्यकारी कस्तो हुनुपर्छ, कुन हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा जनता चुन्न एकदम सक्षम छन्। संसदीय व्यवस्था अपनाएको खण्डमा नेपालमा त्रिकोणात्मक सम्मिश्रण हुनेछ। क त दुईभन्दा बढी राजनैतिक दल, ख समानुपातिक निर्वाचन पद्धति र 3 संसदीय शासन पद्धति। यी तिनैवटा प्रावधानहरूलाई लागू गर्न खोज्दा देशमा त्रिकोणात्मक धरा अथवा ट्रिनिटी ट्र्यापमा फस्न सक्छ। कुनै पनि दलले सांसदमा बहुमत ल्याउन नसक्ने हुँदा राजनैतिक गतिरोधको श्रृङ्खला सुरु हुन्छ, सरकार बन्दैन, सांसद अथवा कामकाज ठप्प हुन्छ। सरकार बनाउने र गिराउने होडबाजीमा राजनैतिक गुटफुट, राजनैतिक पार्टीहरूको जुटफुट हुन्छ, जसले गर्दा देशलाई ठुलो राजनैतिक, आर्थिक र सामाजिक क्षति पुग्छ। साथै देशको राजनैतिक संस्कार अझै खस्कन्छ र देशका सम्पूर्ण संयन्त्रहरू अझै कमजोर हुँदैछन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति भएको शासकीय ढाँचामा जानु नेपालको मौलिकताको उपलब्धि पनि मान्न सकिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भएको शासन प्रणालीले नेपालको विविधतालाई मात्र सम्बोधन नगरेर यो राष्ट्रिय एकता, सामाजिक सद्भाव कायम गर्नको लागि बलियो आधार बन्न सक्नेछ। यो प्रणालीबाट देश बहुसंख्यक जनताले रुचाएका राजनीतिक पार्टी अझ फस्टाएर जाने र सत्ताको फोहोरी खेलमा रमाउँदै राजनैतिक अस्थिरता निम्त्याउने खाले प्रवृत्तिहरू निराकरण हुन सक्छन्। म लिँदिनँ। नेपाललाई चाहिएको भनेको समावेशी शासन हो। संसदीय प्रणाली र राष्ट्रपति प्रणालीभन्दा समावेशी हुन्छ यो तर्क पनि सत्य होइन। दुवै प्रणाली समावेशी वा असमावेशी हुन सक्छन्। संसदीय प्रणालीमा सांसदहरू मन्त्री हुने र सांसद समावेशी हुन्छ भन्ने मान्यतामा यो तर्क अघि सारिएको, तर यही तर्क राष्ट्रपतिको पक्षमा अझै बलियोसँग अघि सार्न सकिन्छ। उदाहरणका लागि समावेशी हिमायती हामी राष्ट्रपति र प्रधानमन्त्रीको कल्पना गरौँ। यीमध्ये कसलाई समावेशी हुन बढी सजिलो हो त? राष्ट्रपतिलाई, किनभने उनका अगाडि सम्पूर्ण नेपाली नागरिक मन्त्रीमण्डलका सम्भाव्य उम्मेद्वार हुन्छन्, जबकि प्रधानमन्त्रीका लागि आफ्ना दलका सांसदहरू मात्र। तैपनि मुख्य कुरा नियत र नेतृत्वको हो। मूल कुरा के हो भने कार्यकुशलतामा प्रतिकूल असर नपर्ने गरी कसरी समावेशी हुने भन्ने कुरा हो र यस कसीमा राष्ट्रपतीय प्रणालीलाई बरु उपल्लो दर्जामा आउला भन्ने यस सदन विश्वास राख्दछ। तसर्थ देशलाई ठुलो राजनैतिक, आर्थिक र सामाजिक क्षतिबाट बचाउनको लागि, देशलाई सुदृढीको बाटोमा लानको लागि अबदेखि नेपालमा प्रत्यक्ष कार्यकारी प्रमुख नै हुनुपर्छ भन्ने विश्वास यस सदन राख्दछ। धन्यवाद।
धन्यवाद सत्तापक्ष सचेतकज्यूलाई। अब पालो भएको छ प्रतिपक्षी टिमको र प्रतिपक्षी टिमबाट हाम्रो सचेतकज्यूलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न आग्रह गर्दछु।
नमस्कार इजलास। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ भनेर सरकार पक्षले जुन कुराहरू ल्याउनु भयो, प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, सचेतकज्यूले पनि भन्नुभयो, विभिन्न देशका उदाहरणहरू दिनुभयो, अमेरिकाको उदाहरण दिनुभयो, चीनको उदाहरण दिनुभयो, यो देशमा यस्तो संसदीय प्रणाली छ, त्यो देशमा त्यस्तो संसदीय प्रणाली छ, उनीहरू त्यो विकास चुम्न सकेका छन् महोदय। तर उनीहरूको देश र हाम्रो देशको अवस्था हेर्नुहोस्, त्यो देश विकसित भइसकेको अवस्थामा छ, तर नेपाल विकासोन्मुख देशमा छ। त्यहाँका जनताहरू साक्षर, शिक्षित र सक्षम छन्, तर नेपाली जनताहरूमा पूर्ण रूपमा शिक्षाको पहुँच नभएको हुँदा र अज्ञानताका कारण र आर्थिक वर्गीकरणका कारण गरिब निमुखाका ती मतहरू पैसामा बिकिन बाध्य भएका छन् महोदय। र यस्तो अवस्थामा कसरी निष्पक्ष प्रत्यक्ष निर्वाचन हुन सक्छ महोदय? र म तपाईँलाई अर्को कुरा अवगत गराउन चाहन्छु, त्यो देशहरूमा न्यायपालिका पूर्ण रूपमा स्वतन्त्र भएको अवस्था छ, तर नेपालमा संविधानमा लेखिए तापनि न्यायपालिका पूर्ण रूपमा स्वतन्त्र भएको अवस्था छैन। कार्यकारी प्रमुख र सरकारले यसलाई प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ महोदय। हाम्रा नेताज्यूले भन्नुभयो संसदीय पद्धतिमा संसद सार्वभौम सत्ता सम्पन्न हुन्छ।
म यो कुरालाई प्रस्ट्याउन चाहन्छु। हो, सदनबाट नै प्रधानमन्त्री र राष्ट्रपतिको निर्वाचन पद्धति सुरु हुन्छ र सदनले नै कार्यकारी प्रमुखको निर्वाचन गर्दछ। यसरी सदनबाट निर्वाचित कार्यकारी प्रमुख सदनप्रति उत्तरदायी हुन्छ र उसले कुनै गलत काम गरेमा वा कुनै गलत काम गरेमा सदनले उसलाई प्रश्न उठाउन सक्छ, औला उठाउन सक्छ र परिआएको घडीमा भोट अफ नो कन्फिडेन्स अर्थात् अविश्वासको प्रस्तावलाई सरकार ढाल्न पनि सक्छ महोदय। तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा 5 वर्षसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी स्थायी रूपमा रहन्छन् र यो व्यवस्था निरङ्कुश बन्दै जान सक्दैन भन्ने कुरा हामी कसरी विश्वास गर्न सक्छौँ महोदय? र अर्को कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु हुँदैन भने हामी किन खण्डन गर्दैछौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी नभएको खण्डमा राज्य व्यवस्था र सदनभन्दा माथि कार्यकारी प्रमुख हुन सक्दैन र सरकारका तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकअर्कामा नियन्त्रित र सन्तुलित भएर बस्छन् र कार्यकारी प्रमुख पनि मर्यादित दिशामा बस्ने अवस्था रहन्छ महोदय। सभामुख महोदय, पूर्ववक्ता हाम्रा सरकारका मित्रहरूले भन्नुभयो 28 वर्षमा 26 जना सरकारहरू फेरिनु भयो, तर अहिले नेपालको अवस्था त्यो छैन नि महोदय। उहाँले विश्वका संसदीय पद्धतिको अध्ययन गर्नुभएको छ जस्तो मलाई लागेन। उहाँले नेपालको संविधानको अध्ययन गर्नुभएको छ जस्तो मलाई लागेन। नेपालको संविधान अध्ययन गर्ने हो भने राज्य व्यवस्थाको संविधानको धारा 100 उपधारा 4 मा के भनेको छ भने निर्वाचित कार्यकारी प्रमुखलाई 2 वर्षसम्म कुनै पनि खालको अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन र त्यसपछि ल्याइएको अविश्वासको प्रस्ताव पनि असफल भयो भने फेरि अर्को 1 वर्षसम्म कुनै पनि खालको प्रस्ताव ल्याउन पाउँदैन।
आपत्ति महोदय।
र यस्तो अवस्थामा सरकारै ढलेर देश विकास भएन, सरकार ढलेर नै धेरै प्रधानमन्त्री फेरिएर राष्ट्रपति फेरिएर नै विकास भएन भन्नु त्यो मनगणन्त कुरा हो मात्रै जस्तो मात्रै मलाई लाग्यो। एकजनालाई अधिकार दिँदैमा कार्यकारी प्रमुखलाई मात्र 5 वर्ष स्थायी गर्दैमा देश बन्दैन महोदय। त्यस्तै हो भने आज उत्तर कोरिया किन गरिब र एउटा अविकसित रूपमा गनिन्थ्यो, क्युबा किन पछाडि पर्दैछ महोदय? इराकले कस्तो खालको स्थितिको सामना गर्नु पर्यो? देशमा प्रजातन्त्र भन्ने कुराको आभासै हुन पाउँदैन, देशमा रुल अफ लको कुरा आउँदैन र इम्प्युनिटी अर्थात् दण्डहीनता बढेर जान्छ र मनोमानीको निर्णय लिने अवस्था सिर्जना हुन्छ महोदय। उहाँले बडो गजबका साथ भन्नुभयो नातावाद र कृपावादहरू चल्छन् रे संसदीय व्यवस्थामा। तर महोदय, हजुरले राम्रोसँग अध्ययन गर्नुभएको छैन होला। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले आफ्नो कारिन्दाहरूलाई पैसा बाँड्ने र आफ्नो कारिन्दाहरूलाई पैसा बाँड्ने र सुकुम्बासीको नाममा आफ्नो कारिन्दाहरूलाई हुकुमबासी बनाउने प्रवृत्ति पनि त छ नि। उहाँले राम्रोसँग अध्ययन गर्नुभएको छैन जस्तो मलाई लाग्यो महोदय। र म यो भन्न चाहन्छु, विकास, देशको विकास भनेको एकजनाको कुरा होइन र कार्यकारी प्रमुखको मात्र कुरा होइन, यो एउटा राज्य व्यवस्थाको कुरा हो महोदय। त्यसैले राज्य व्यवस्थाको कुरा हुनाले अहिले नेपाल विकसित देशको रूपमा त अवस्थित छैन, नेपाल विकास उन्मुख देश छ। त्यसैले हाम्रो जस्तो विकास उन्मुख देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा संसदीय पद्धतिबाट कार्यकारी प्रमुख छानिनुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि जनताका आवाजहरू हामीले सिंहदरबारसम्म पुर्याउनुपर्छ र जनताको आँसुहरूले कार्यकर्ताको सिरानी भिज्नुपर्छ भन्ने हाम्रो पार्टीले विश्वास राख्दछ। त्यसैले हाम्रो विपक्षी दलका नेताहरू के विश्वास राख्नुहुन्छ भन्दाखेरि नेपालमा प्रत्यक्ष निर्वाचित भन्दा संसदीय व्यवस्था हुनुपर्छ। र महोदय, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो प्रस्ताव खारेज गरेर आउनुहोस्, हातेमालो गरौँ, संसदीय पद्धतिले एउटा नयाँ पद्धतिका रूपमा उस्ताउँ, हाम्रो नेपाल पुरानो नेपाल छैन र एउटा नमुना नेपालको रूपमा विश्वमा चिनाऊ भन्दै आफ्ना कुराहरू यहीँ राख्दै म बिदा हुन्छु। नमस्कार।
बहस जारी नै रहनेछ। अब पालो भएको छ ब्रेकको।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
Mercy Education is committed to providing you with the best available pathways for Australia, USA, UK, Canada, and New Zealand. Our services includes confidential career counseling from our expert counselors, proper guidance and assistance through every step of the application process, easy way for visa processing, preparing the student for visa interview. We provide thorough training and comprehensive practice to ensure high score in the following test preparation classes: IELTS, TOEFL, SAT, PTE. We make sure that you achieve your dream of studying abroad. Mercy Education.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो, साथ हाम्रो, जीवन राम्रो।
ब्रेकपछि पुनः स्वागत छ। आजको बहसको शीर्षक रहेको छ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ या पर्दैन। हामीसँग हुनुहुन्छ सरकार पक्षबाट टिम चक्रवर्ती ल कलेज र प्रतिपक्षमा हुनुहुन्छ टिम स्पिच फेभर। अब पालो भएको छ जवाफी वक्ताको। यो सेसनमा हरेक टिमले एकजना जवाफी वक्ता छान्नुहुनेछ र जवाफी वक्ताले आफ्नो तर्क दिनुहुनेछ। म बोलाउन चाहन्छु प्रतिपक्षी टिमबाट एकजना जवाफी वक्तालाई।
सत्तापक्ष दलका साथीहरूबाट कुरा आयो, परिवर्तनै भएन, पार्लियामेन्टरी सिस्टमबाट नेपालमा परिवर्तनै आएन। अब म उहाँहरूलाई परिवर्तन देखाउन चाहिरहेको छु। नेपालमा परिवर्तन के आयो भने 2072 सालमा धर्मनिरपेक्षता सहितको सङ्घीयता सहितको गणतन्त्रात्मक राज्य बन्यो। त्यो परिवर्तन होइन, त्यसलाई परिवर्तन भन्न मिल्दैन। 33% महिला अधिकार छुट्याइयो, आउट अफ 100मा 33 मस्ट have ladies. त्यो परिवर्तन होइन, त्यसलाई परिवर्तनै नभन्ने। स्थानीय सरकार आयो, विकासका लहरहरू छाउँदैछ, नीति नियमहरू तर्जुमा हुँदैछ, सोच्दैछौँ, विचार गर्दैछौँ, अगाडि बढ्दैछौँ। हतारमा सबै कुरा निर्णय गरेर सफल भइँदैन महोदय, यो कुरा तपाईँहरूलाई जानकारी होस्। र अर्को कुरा पनि, अहिलेको स्थानीय तहमा मेयर र उपमेयर जुन छ, जसमा एकजना पुरुष र एकजना महिला हुनुपर्ने संवैधानिक व्यवस्था गरियो, त्यो कुरा अवगत छ कि छैन मलाई त्यो थाहा भएन, सायद होला उहाँहरूलाई। लैङ्गिक समानताको पनि कुरा उठाइएको छ, यो कुरामा पनि तपाईँहरूले अलिकति सोच्नुहोला। सत्तापक्षी दलका साथीहरूलाई म अन्त्यमा विनम्र आग्रह गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, नयाँ समृद्धिको बाटोमा हिँडौँ, प्रगति पथको बाटोमा हिँडौँ र राष्ट्रलाई एउटा समृद्धिको बाटोमा लैजाउँ र एउटा कुशल राजनीतिज्ञको परिचय दिँदै नेपालमा पनि पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ नेपाल अघि बढेको एउटा चाहिँ उदाहरण दिँदै नेपाललाई विकासको बाटोमा लैजाउँ र पछिको अवस्थामा त्यस्तो पृष्ठभूमि बनेछ भने हामी कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा पनि जान सक्छौँ। त्यो असम्भवको विषय होइन, सम्भवको विषय हो, तर अहिलेको पृष्ठभूमिमा त्यो उचित छैन। त्यसैले त्यो भरम फालेर सहमतिको बाटोमा आउनका लागि म विनम्र अनुरोध गर्दै यस सदनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सत्ता पक्षबाट जवाफी वक्ताको तर्क दिने पालो भएको छ र जवाफी वक्तालाई म आफ्नो तर्क दिनुहुन आग्रह गर्दछु।
जब मानिस आफैले खाना खान सक्दैनन् त्यति बेला उसलाई स्लाइन पानी चढाएर शक्ति दिने काम गरिन्छ। त्यस्तै नेपालमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नभएको हुनाले जनताले संसदलाई भोट दिन बाध्य छन्, किनभने नहुने मामाभन्दा कानो मामा बेस भनिन्छ। तर जनताको मर्म र भावनालाई कदर गरेर जनताले के चाहन्छन् भन्ने कुरा ख्याल गर्नुपर्छ। जनताले के चाहन्छन् भने प्रत्यक्ष भोट दिएर कार्यकारी प्रमुख आफैले चयन गर्न पाऊँ। प्रतिपक्षी दलले सबै जनताको प्रतिनिधि हुन्छ र सबै जनताको आवाजलाई संसदसम्म पुर्याउन सजिलो हुन्छ भनेर तर्क गर्नुभयो। तर यो कुरा सुन्दा त हाँसो नै लाग्यो। यतिका दिनसम्म त्यही संसदीय प्रणाली होइन र नेपालमा, अनि कतिजनाको आवाज पुर्यायो त संसदसम्म? महोदय, त्यो प्रतिनिधिले पहिला आफ्नो मात्रै फाइदा देख्ने भएकोले यो भन्नै मिल्दैन। त्यसले पनि आफ्ना नजिकका व्यक्तिलाई भोट दिएर प्रधानमन्त्री बनाउने दाउमा हुन्छन् कि भोलिका दिनमा आफ्नो पुस्ता र आफ्नो भावी पुस्ता सुरक्षित होस् भनेर। त्यसैले जनताले आफ्नो शासक आफै छान्नु पर्दछ। महोदय, अर्को कुरा भनेको यसमा नातावाद र कृपावादको प्रभाव पर्दैन। संसदीय प्रणालीमा नातावाद र कृपावादको एकदमै दह्रो प्रभाव परेको देखिन्छ, किनभने सबैले आफ्ना मान्छेलाई भोट दिएर जिताउने प्रयासमा हुन्छन्, चाहे त्यो लायक होस् कि नालायक। आजसम्म कसले असल मान्छेलाई भोट दियो? के सबैले आफ्ना मान्छेलाई जिताउने प्रयास गर्दैनन् र? संसदीय प्रणालीमा भोट किनिन्छ, तर प्रत्यक्ष निर्वाचन प्रणालीमा यस्तो हुनै सक्दैन, किनभने जहाँ एकजनाले छानिन्छ त्यहाँ यो सम्भव नै छैन। संसदीय प्रणालीमा जनताले चाहेको प्रधानमन्त्री हुँदैन, तर प्रत्यक्ष निर्वाचन प्रणालीमा विशुद्ध जनताले चाहेको कार्यकारी प्रमुख हुन्छन्।
प्रत्यक्ष जननिर्वाचित कार्यकारी भयो भने डलरवादीहरूको चलखेल बन्द हुन्छ, सरकार प्रमुख जनताले चुन्न पाउँदैनौँ भन्नु पनि प्रजातन्त्र हो र। महोदय, प्रतिपक्षी दलले महाअभियोग लगाउनु बच्चाको खेल होइन, यसका लागि 2/3 बहुमत हुनुपर्छ भनेर तर्क गर्नुभयो। तर महोदय, विपक्षी दलले यो कुरा बुझ्न आवश्यक छ कि प्रत्यक्ष निर्वाचनमा राष्ट्रपति जनताप्रति बढी जवाफदेही भएको कारणले गर्दा जनताले रुचाएन भने त्यो टिक्नै सक्दैन। जसलाई सरकार पक्षले अमेरिकामा 3 जना राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाएको उदाहरण दिएर स्पष्ट पारिसकेको छ। 28 वर्षमा 26 प्रधानमन्त्री फेरे। यदि यो संसदीय प्रणाली उपयुक्त भएको भए त सरकार स्थिर हुनुपर्ने होइन र। यसर्थ निष्कर्षमा भन्दा समयको माग र आवश्यकतासँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै नेपालमा हुनुपर्दछ। धन्यवाद।
Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu. Phone 4477082, 4466795, 4495165.
Study in Canada. Start journey with Maple Education. Think Canada. Think Maple. Putali Sadak, Kathmandu.
Your call.
Thanks babe.
के छ यार तेरो खबर?
मेरो त दामी छ यार, युनिभर्सिटी नि बवाल पाइहालेँ, जब नि दामी छ, अर्निङ नि दामी छ। I'm too satisfied man, too too satisfied.
Admission त सँगै गरियो, बेकारमा क्लास नगएर। अब म पनि एसआइसीबाटै अस्ट्रेलिया प्रोसेसिङ गर्छु।
SIEC, Study in Australia.
I'm the best. I'm the best.
You are the next. You are the next.
You are the next.
Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counseling for Australia and New Zealand. The Next Education Consultancy, Head Office, Putali Sadak, Kathmandu.
It's a new day today. Not a day to make excuses, not to put it off for tomorrow. It's about today. It's your chance. This is your opportunity. It's your dream. Live it. Push forward. Turn the average into the extraordinary. Steadfast in your commitment, and then you'll still have work to do, because stopping is not your option. Promise yourself to be an achiever. Make success into your reality. So why settle for anything less? Professional Education Consultancy, connecting to success.
Mates Education. अब हामी भएका छौँ Mates International. We provide IELTS preparation classes, abroad study counseling program for study in Australia and many more. Mates International, Shahid Chowk, Narayangarh, Cinema Road, Parsa.
Are you interested to study in Australia? Visa guidance under registered migration experts. Study abroad for a greater tomorrow. Scope Student Services.
अब पालो भएको छ हाम्रो निर्णायक मण्डलको फिडब्याक सुन्ने पालो। सुरेन्द्र सर, हजुरलाई कस्तो लाग्यो उहाँहरूको प्रस्तुति?
दुवै टिमले आफ्नो तर्फबाट सर्वोत्तम प्रयास गरेको नै छ। सरकार पक्षबाट जे अभिव्यक्तिहरू आएका छन् त्यसको धारा प्रवाह त कमजोर छैन, तर सृजनशीलतामा कहीँ न कहीँ यान्त्रिकता प्रयोग भयो कि भन्ने मलाई अनुभूति भएको छ। वक्ताको मूल्याङ्कन गर्दाखेरि उसको अभिव्यक्तिको अतिरिक्त शाब्दिकताको प्रयोग र सृजनशीलताको प्रयोगलाई पनि त्यतिकै ध्यान दिइन्छ। त्यसलाई नै समग्रमा राखेर उनीहरूलाई मूल्याङ्कन गर्ने यस्तो खालको प्रणाली लिएको हुन्छ प्राय हाम्रो तर्फबाट, जसले यसमा निर्णय दिन परिरहेको हुन्छ। त्यो चाहिँ अलिकति यतातिर कमी भयो कि भन्ने हामीलाई लागिरहेछ। अब यो प्रतिपक्षतर्फ चाहिँ सृजनशीलता वाञ्छित मात्रामा प्रयोग भएको छ, धारा प्रवाह त छँदैछ, केही रेफरेन्सियल कुराहरू पनि आएका छन्, संविधानको धाराहरू समेत पनि उद्धरणमा लिइएको छ प्रतिपक्षको तर्फबाट। प्रस्तुतिलाई प्राज्ञिकताले बाँध्नको लागि सामग्रीहरूको प्रयोग र त्यसको वैशिष्ट्यता, स्पेसिफिकेसन अफ रिफरेन्सेसलाई पनि हेरिन्छ। ती सबै कुराहरू एक ठाउँमा आयो भने त्यो प्रस्तुति नै अब्बल हुन जान्छ र आज यो प्रतिपक्षतर्फ चाहिँ त्यतातर्फ पनि उचित जोड र ध्यान लगाएको भन्ने मेरो आफ्नो अनुभूति छ। धन्यवाद।
सञ्चिताजी, हजुरलाई कस्तो लाग्यो उहाँहरूको प्रस्तुति?
राम्रो तरिकाले आफ्नो प्रस्तुति देखाउनु भएको छ उहाँहरूले। गभर्मेन्ट पक्षबाट चाहिँ अलिकति आफ्नै किसिमको तयारी देखिएको छ उहाँहरूको, त्यो चाहिँ आगामी दिनहरूमा तपाईँहरूले सुधार गर्नुभयो भने त्यो तपाईँहरूकै फाइदा हुन्छ यसबाट। र यता अपोजिसनमा चाहिँ अलिक प्रभावशाली हुनुहुन्छ। तपाईँहरूले जस्तो प्रकारले आफ्नो प्रस्तुति दिनुभयो, नर्मली डिबेटमा चाहिँ कसैले केही चिज बोलिसकेको छ भने त्यसलाई कसरी आफूले फिर्ता गर्ने, उसको संवादलाई, उसले बोलेको शैली कुराहरूलाई कसरी आफूले प्रतिक्रिया दिने भन्ने कुरा पनि मायने राख्छ। त्यसले गर्दाखेरि त्यसमा पनि अझ उपनेताज्यूको त असाध्यै उत्कृष्ट छ, असाध्यै राम्रो तरिकाले आफ्नो प्रस्तुति देखाउनु भयो उहाँले। समग्रमा राम्रो लाग्यो।
रमेश सरलाई, तपाईँलाई पनि कस्तो लाग्यो?
विशेष गरी प्रस्तावक प्रधानमन्त्रीज्यूले नि त्यसलाई चाहिँ अझै बढी तर्कसहित राख्न सक्नुहुन्थ्यो, त्यसमा अलिकति चुकेको हो कि भन्ने लाग्यो। उप प्रधानमन्त्रीज्यूको मलाई ट्युनिङ मन पर्यो, बडो मच्ची मच्ची जुन राख्नुभयो, सायद तपाईँहरू वकिल भएर नै हुन सक्नुहुन्छ। सचेतकजीले पनि राम्रै कुरा उठाउनुभयो, बुदागत रूपमा तार्किकतापूर्वक उठाउनुभयो। तुलनात्मक रूपमा प्रतिपक्षको तर्फबाट यहाँले राम्रो न्याय गर्नुभएको छ।
आजको सरकार पक्ष र प्रतिपक्ष पार्टिसिपेन्ट्सहरूले नेक्स्ट राउन्डमा तपाईँहरूको फिडब्याकलाई आत्मसात गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। र आजको यस क्वालिफाइङ राउन्डमा विजेता घोषणा गर्ने पालो आएको छ।
उहाँहरूको प्रस्तुत गर्ने शैली, खण्डन गर्ने शैली, उहाँहरूको मौलिकता आदि ध्यान दिएर हामी तिनैजना जजको जोड्दाखेरि प्रतिपक्ष विजयी भएको छ।
डिबेट स्टारको यो क्वालिफाइङ राउन्डका विजेता हुनुहुन्छ टिम स्पिच वेभर। उहाँहरू प्रतिपक्षी टिमबाट हुनुहुन्थ्यो र टिम स्पिच वेभरलाई बधाई छ, congratulations. Now I'd like to request the team members to cross the floor and shake your hands to appreciate each other. यो सँगसँगै डिबेट स्टारको क्वालिफाइङ राउन्डको अन्त्यमा आइसकेका छौँ र विशेष धन्यवाद जाँदछ हाम्रो निर्णायकज्यूहरूलाई, तपाईँहरूको समयको लागि धेरै धन्यवाद। र नयाँ एपिसोडसँगै हामी नयाँ विषयवस्तु र नयाँ प्रस्तुति ल्याउनेछौँ, तर त्यसको लागि हामीलाई तपाईँको साथ चाहिन्छ। Keep watching Debate Star.
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS partner, British Council, brought to you by Golden Gate International College, Maple International Education, main sponsor, SIEC, sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology, Banking Partner, Everest Bank Limited, Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia, Media Partner, Annapurna Sampurna, Creative Partner, Fulcrum Consulting Private Limited, exclusively on News 24 Television.